कला क्षेत्रलाई सस्तो मनोरञ्जनको साधनको रूपमा लिने मानसिकता अझै पनि हटिसकेको छैन। यस अवस्थामा कलाको गहन महत्त्व बुझाउँदै विशेषतः नाट्यकला क्षेत्रमा व्यावसायिकता खोज्ने क्रम पूर्वमा पनि अघि बढेको छ। नेपालका ख्याति प्राप्त चलचित्र कलाकार हेमन्त बुढाथोकीको अगुवाईमा झापाको दमकमा 2073 सालमा स्थापना भएको कदम थिएटरले मुख्य रूपमा विगत 4 वर्ष यता नाटकलाई व्यावसायिक बनाउने अर्थात् टिकटमा प्रदर्शन गर्ने क्रम अघि बढाएको छ। यस क्रममा पछिल्लो पटक नाटक प्रत्यञ्चा टिकटमा प्रदर्शनका लागि कलाकारहरू अन्तिम तयारीमा छन्। कार्तिक 30 देखि मङ्सिर 12 गतेसम्म प्रत्येक साँझ 5 बजे अनि शुक्रबार र शनिबार दिउँसो 1 बजे समेत त्यसलाई प्रस्तुत गरेर नाटकप्रति दर्शकको मन तान्ने प्रयत्नमा आफूहरू लागि परेको नाटक निर्देशक सुमित्रा पेहिमले जनाउनुभयो।
यो नाटक चाहिँ समसामयिक विषय लिएर हामीले प्रस्तुत गर्दैछौँ अनि हामी सबै कलाकारहरूले एकदमै मेहनत गरेको छौँ। त्यसैले पनि लाग्छ कि तपाईँहरू सबैलाई यो विषयले छुन्छ र यो नाटक राम्रोसँग तपाईँ सामु पुग्छ भनेर।
नाटकमा पौराणिक कथाका रूपमा रहेको राजा र राज्यको बिम्बलाई प्रयोग गरी हालको समसामयिक राजनीतिक प्रवृत्तिप्रति प्रहार गरिएको छ। शासन सत्ताले मातिएको एउटा सन्की शासकको लहरले जनताले कति दुःख पाउँछन् भन्ने नाटकको केन्द्रीय विषय रहेको यसका लेखक मध्येका एक कदम थिएटरका कला निर्देशक सिजन दाहालले अर्थ्याउनुभयो।
दन्त्य कथा चाहिँ होइन, लोककथा चाहिँ हो। यो लोकशैलीको कथा हो भन्न रुचाएको छौँ हामीले, किनभने लोकशैलीलाई हामीले आफै कथा बनाएको यो दोस्रो ब्याचको विद्यार्थीहरू र हामीले। अनि यसमा हामीले कुन थिम लाइनमा काम गर्ने त कथा बनाउँदाखेरि भनेर सोच्दै गर्दाखेरि चाहिँ एउटा त पितृसत्ताको कुरा नै आइहाल्यो, नारी प्रधान कथा छ। महिलाहरूलाई हिजो लोकशैलीको कथा अथवा लोककथाका समयदेखि अहिलेसम्म आउन्जेलसम्म पनि महिलाहरूको कथा चाहिँ एउटै नै कथा छ। त्यो द्रौपदी भए पनि अथवा सीता भए पनि, भृकुटी भए पनि अथवा अहिलेको हाम्रो कोही एकजना गीता कमला कोही एकजना भए पनि हामीले भोग्दै गरेको चाहिँ महिलाहरूको चाहिँ समस्या चाहिँ एउटै नै छ भन्ने गरेको एउटा आशय हो। अर्को भनेको चाहिँ पोलिटिकल सटायर सँगसँगै प्यारलली जोडेर गएको छ। त्यसमा चाहिँ शासन सत्ताले एउटा मान्छे मातिँदै गर्दाखेरि उसको लहरमा उसको अहमताले आफ्नो स्वार्थको लागि निर्णय गर्दा गर्दै बाँकी प्रजाहरूको चाहिँ हालत के हुन्छ भन्ने चिजलाई देखाउन खोजेको छौँ।
सो नाटक कदम थिएटरमा दोस्रो ब्याचमा 3 महिने तालिम सक्दै गरेका विद्यार्थीहरूको संयोजनमा उत्पादन भएको हो। सिजन दाहाल र प्रकाश शर्मा अधिकारीको संयुक्त लेखन रहेको नाटकमा मणिक शङ्कर, पुष्प राई, रश्मि उप्रेती, पारुमा राई, बुङ छेङ, हेमन्त पौडेल, पूजन खरेल, मानुषी कोइराला, प्रवीण भण्डारी, नरेन्द्र लिम्बू लगायतको अभिनय रहेको छ। रङ्गमञ्चलाई व्यावसायिक समेत बनाउँदै लाने हुटुटीमा रहेका स्थानीय कला क्षेत्रका अग्रजहरूको अनुरोधपछि दमक नगरपालिका कार्यालयले वडा नम्बर 9 मा 12.5 कट्ठा जग्गा उपलब्ध गराएपछि कलाकारहरू औधी खुसी भए अनि हातमा हात मिलाउँदै आफू आफूले केही रकम जुटाएर 80 जना दर्शक अट्ने सानो हल खडा गरे। त्यसपछि नाटक सिक्ने र सिकाउने थलोको रूपमा विकास गर्दै कदमले टिकटमै नाटक देखाउन सुरु गर्यो। कदमले रङ्गमञ्च यात्रामा चालेको यसखाले उत्साहित कदम देखेर टाढा टाढाबाट समेत रङ्गमञ्च सिक्न आएका छन्। आफूहरूले रङ्गमञ्च मात्र होइन समग्र जीवन पद्धतिका धेरै कुरा सिक्न पाएकोमा उनीहरूलाई झनै उत्साह बढ्यो। त्यस मध्येमा एक हुनुहुन्छ मोरङको मिक्लाजुङका बुङछेङ।
नाटकमा चाहिँ मेरो पहिला चाहिँ सुरुमा नाटकहरू हेर्दाखेरिदेखि चाहिँ मलाई योमा रुचि बढेको हो। सुरुमा चाहिँ अब नाटकहरू हेरिरहँदाखेरि चाहिँ यो कसरी बनियो होला हैन, यो बनाउने प्रोसेस के होला, अनि यो बनाउँदाखेरि चाहिँ कस्तो खालको चाहिँ चुनौतीहरू आउँछ होला, कस्तो रमाइलो हुन्छ होला अथवा दुःख हुन्छ होला, यस्तो खालको कौतूहलताले चाहिँ मलाई नाट्य क्षेत्रमा चाहिँ तान्यो भनौँ न। अब भर्खर हाम्रो त यो 3-4 महिनाको वर्कसप अथवा कार्यशाला भनौँ न सकिँदै मात्रै छ। अब योमा त त्यति धेरै त मैले त्यस्तो बुझ्न अझै पनि बाँकी नै छ। तर अहिलेसम्म बुझ्दाखेरि चाहिँ यो नाट्य क्षेत्रमा आइसके पछाडि चाहिँ जीवन जिउने तरिका अथवा जीवनको लागि चाहिँ आगामी आउनेवाला भविष्यहरूमा पनि यसले चाहिँ धेरै कुराहरू सिकाउने रहेछ एउटा कुरा। अनि अर्को कुरा भनेको आफूभित्रको धेरै भावनाहरू, इमोसनहरूलाई चाहिँ एक्सप्लोर गर्नका लागि चाहिँ यसले मद्दत गर्ने रहेछ।
जुन कुराहरू चाहिँ आफूलाई पनि थाहा हुँदैन, आफूलाई पनि थाहा थिएन, त्यो कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ एक्सप्लोर गर्न चाहिँ एउटा चान्सै पाउने रहेछ भन्ने चाहिँ अहिलेको यो सर्टेन टाइममा चाहिँ मैले अनुभव महसुस गर्दैछु।
मण्डला थिएटर काठमाडौँमा रङ्गमञ्च सिक्दै 5 वर्षको अवधिसम्म त्यही नाटक उत्पादन निर्देशन सहितका काममा लाग्नुभएका सृजन दाहाल विगत 6 वर्षदेखि आफ्नै क्षेत्रमा फर्किनुभयो अनि उहाँले कला निर्देशकका रूपमा कदम थिएटरको रङ्गमञ्चको गतिविधिको कार्यकारी जिम्मेवारी सम्हाल्नु भएको छ। कदमले त्यस यता बाह्र दुर्वासा, तिम्रो आँखामा खसेको साँझ, गैँडा टाइम्स, जयमाया आफू मात्रै लेखापानी आइपुगी, चुपचाप चाराना, लङ टाइम नोसी लगायतका एक दर्जन नाटक टिकटमा मञ्चन गरिसकेको छ। पूर्वी क्षेत्रका कला इच्छुक सहितमा रङ्गमञ्चको मर्म प्रस्तुत गरेर यसको प्रभाव विस्तार गर्ने काम गरिरहेको छ। रङ्गमञ्चलाई व्यावसायिक समेत बनाउन अघि बढेको यसकाले कदममा अलि ठूलो र व्यवस्थित हलको भने अभाव छ। कोशी प्रदेश सरकारले त्यहाँ हल निर्माणका लागि पहिलो पटक 60 लाख र अर्को पटक 20 लाख रकम प्रदान गरे पनि बजेट अपुग भएर हल अधुरो रूपमा रहिरहेको छ। रङ्गमञ्च क्षेत्रको जागरण ल्याउँदै अभियान पूरा गर्न सम्बन्धित सरकारी निकायलाई झकझकाइरहेको बताउनुहुन्छ यसका अध्यक्ष हेमन्त बुढाथोकी।
अब अहिले चाहिँ सुरुवातमा हामीले दमकको दर्शकहरूलाई जसोतसो दुःख सुख नाटक देखाइरहेका छौँ र यो चाहिँ भोलि भविष्यमा एउटा व्यावसायिक रूप पनि लिन सकोस् भन्ने उद्देश्यले पनि हो त्यो काम गरिरहेछौँ। र अहिले सुरुवाती दिनहरूमा हामीले जे जति नाटकहरू गर्दैछौँ त्यसमा दर्शकको राम्रै उपस्थिति भइरहेछ र अहिले तत्काल पूर्ण व्यावसायिक रूप नलिए पनि भविष्यमा चाहिँ अब यो हल पनि बन्दैछ, थिएटर हल। अनि यो भइसकेपछि चाहिँ अलिकति व्यावसायिक रूपमा नाटकहरू गर्न गराउन सकिन्छ भन्ने लागेको छ।
प्रत्यक्ष अभिनय गरेर प्रभावकारी प्रस्तुति दिन सक्ने रङ्गमञ्चको भूमिका ज्यादै महत्त्वपूर्ण रहन्छ। रङ्गमञ्चको मर्म प्रस्तुत गरेर यसको प्रभाव विस्तार गर्ने काममा कदम लम्काउनेहरूका लागि होस्टेमा हैँसे गर्दै सृजना क्षेत्रको प्रवर्धनमा जुट्न मुख्य रूपमा सरकारी निकायको सक्रियता आवश्यक देखिन्छ। उज्यालो खबरका लागि भूपेन्द्र राज तिमसिना, दमक, झापा।